नमस्कार। टिस्टा फ्ल्यासफ्लड कम्पन्सेसन कमिटीको पक्षबाट, भिक्टिम पक्षबाट हामी यहाँ दुई कुरा राख्न गइरहेका छौँ। र टिस्टा फ्ल्यासफ्लडपछि जुन चाहिँ एउटा कम्पन्सेसन कमिटी बनियो, त्यसमा टिस्टा क्षेत्रलाई प्रतिनिधित्व गर्दै म भिक्टिम पक्षबाट बोल्न चाहन्छु। अहिले दुई चार दिनदेखि एउटा भ्रम अथवा एउटा नेगेटिभिटी के फैलिरहेको छ भन्ने, 4 तारिक जुन त्यो टिस्टामा फ्ल्यास फ्लड भयो, त्यो पछि जसरी जीटीएको हाम्रा चेयरम्यान चिफ साहब अनित थापाज्यू, उहाँको टिमले जसरी काम गर्नुभयो टिस्टामा, 4 तारिक बेलुकै बिहान पख उहाँ आएर यहाँ बसेर आफ्नो जुन चाहिँ क्यालकाटाको भ्रमण, आधिकारिक भ्रमणसम्म उहाँले क्यान्सल गरेर यहाँ आएर बसेर हाम्रो दुःख सुखमा उहाँले जुन चाहिँ काम कारवाही गर्ने काम गर्नुभयो आधिकारिक हिसाबमा। यो अहिले चाहिँ के भइरहेछ भन्दाखेरि हिजो मात्र हामीले एउटा हाम्रो स्थानीय साथीहरूको प्रेस भेला हेऱ्यौँ, उहाँले पीडित पक्षबाट आफ्नो आफ्नो गुनासोहरू जनगुनासा राखे। हुन त डेमोक्रेटिक नेसनमा सबले आफ्नो डेमोक्रेटिक राइट चलाएर कुरा राख्ने उहाँलाई अधिकार छ र पीडित पक्षले पनि आफ्नो कुरा राख्नुभयो। अनि त्यसमा चाहिँ हामीले एउटा मन दुख चाहिँ के छ भन्दाखेरि जसरी उहाँहरूले भन्नुभयो हिजो प्रेसमा आएर कि 4 महिना बितिसक्दाखेरि पनि जीटीएले एउटा पनि काम कारबार आजको दिनसम्म गरेको छैन र एउटा पनि काम कुरो जीटीएबाट सरेन भने जुन उहाँले कुरा राख्नुभयो, यसमा चाहिँ हामी स्वयं यही जग्गाको स्थानीयवासी भएकोले गर्दाखेरि अनि डे वानदेखि मैदानमा बसेर हामीले यो माथि पनि काम कारवाही गरेकोले गर्दाखेरि अनि स्वयं त्यो जीटीएको कम्पन्सेसन कमिटीभित्र भिक्टिम पक्षबाट हामी पनि एउटा पीडित पक्ष भएकोले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यो 4 महिनाको अवधिमा अनित थापाज्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी उहाँको जुन जीटीएको मेसिनेरी छ धेरै काम गर्नुभयो। अनि यसलाई अपवाद नलिनुहोस्, किनभने काम गरेको रेकर्ड र डेटा चाहिँ हामीसँग आज उपलब्ध छ। हिजो जो जो साथीले पोलिटिकल्ली यसलाई डाइभर्स गरेर पोलिटिकली यो कुरोलाई लिएर चाहिँ यहाँ जीटीए र जीटीएको मेसिनेरीलाई जुन बदनाम गर्ने काम गर्नुभयो, हामी उहाँलाई भर्सना गर्दैनौँ। तर हामी दुई कुरा जानकारी राख्न चाहन्छौँ, किनभने यत्रो पीडित पक्षहरू जसमा घर गुमाएका, अहिलेसम्म घरदेखि बाहिर बस्नु परेका सबै मान्छेहरू हामीसँग हुनुहुन्छ। यहाँ हाम्रो टिस्टा ग्राम पञ्चायतको हाम्रो प्रधानज्यू भयो, उहाँको टिम भयो, पञ्चायत समितिको सदस्य भयो, हाम्रो क्षेत्रको सभासद स्वयं मणिप्रसाद राईज्यू भयो, टिस्टाको सम्पूर्ण टिमहरू अनि टिस्टाको डिजास्टर म्यानेजमेन्ट टिम पनि यहाँ आज उपस्थित हुनुहुन्छ। धेरै काम भएको छ। काममा हामी तिनवटा कुरा भन्न माग्छौँ, जस्तो उहाँलाई जानकारी पनि भएन होला। एक नम्बर, आज उहाँहरूले जुन चाहिँ घरको अथवा रिसेटलमेन्टको कुरा गर्नुहुँदैछ, पुनर्वासको, अब यो सरकारी प्रक्रिया हो, किनभने म त्यही टिममा भएकोले गर्दाखेरि हामी काम गर्दैछौँ। तर यति हो भिन्नता, हामी प्रत्येक मान्छेलाई बाटोमा गएर घरमा गएर त्यो प्रक्रिया के हुँदैछ, कति काम पुग्यो हामी भन्नु सक्दैनौँ, त्यो समय पनि छैन। तर एउटा कुरा, पुनर्वासको निम्ति आजको डेटसम्म हामीले टिस्टा ग्राम पञ्चायतभित्र कुरा गर्नु पर्दाखेरि 10 तारिकको दिन अक्टोबर 2023 सालमै हाम्रो बिडिओ कालिम्पोङ ब्लक 1, हाम्रो पञ्चायत टिस्टा ग्राम पञ्चायत, पञ्चायत समिति अनि एसिस्टेन्ट इन्जिनियर पिडब्लुडी अनि ल्यान्ड डिपार्टमेन्टबाट कालिम्पोङ जिल्लाबाट जोइन्ट सर्वे भएर चाहिँ उहाँहरूको पुनर्वासको निम्ति टिस्टा ग्राम पञ्चायत क्षेत्रभित्रै जस्तो आजको दिनमा देवग्रामभित्र 0.2 एकड जमिन चाहिँ आवन्टित मोटामोटी हुने प्रक्रियामा छ। त्यस्तै टिस्टा बजार डिआइफन क्षेत्रमा 0.25 एकड जमिन भयो। त्यसरी नै टिस्टा बजार मङ्वा फरेस्ट भिलेजमा 0.29 एकड जमिन भयो। अनि यो लाबरभोटे म्याकबर फरेस्ट एरियामा 0.90 एकड भयो यो। त्यसरी नै मल्लीका हाम्रो भालुखोप एरियामा त्यहाँको पुनर्वासको सुविधाको निम्ति 0.40 एकड जमिन भयो। त्यसरी नै रियाङ फरेस्ट भिलेजको लागि टिस्टा ग्राम पञ्चायत क्षेत्रभित्र पर्छ 0.15 एकड जमिन भयो। अनि जो टिस्टा ग्राम पञ्चायतदेखि पनि बाहिर तर कालिम्पोङ ब्लक 1 भित्र पर्छ नोजोक फरेस्ट बस्ती जो 27 माइल पारिपट्टि छ, उहाँहरूको लागि पनि नोजोक एरियामै जमिन 16 परिवारको निम्ति यो चाहिँ जीटीएले जोइन्ट सर्वे गरेर आज त्यो जमिन आवन्टनको कागज चाहिँ डिएमको टेबलमा छ। र जिएलले जस्तो डिएमले जिल्ला अधिकारीले त्यो जमिनको कन्सेन्ट अथवा ट्रान्सफर जीटीएलाई गर्छ, जीटीएले त्यही हिसाबले चाहिँ उहाँहरूको हाउसिङ अथवा बिल्डिङ कन्स्ट्रक्सन काम स्टार्ट गर्ने हो। एउटा यो भयो जमिनमाथि। अनि एउटा अर्को यहाँ अलिकति यहाँ भुल भ्रान्ति के भइरहेको छ भने।
हामीले सुरुमा भनेको थियौँ जीटीएले चाहिँ पुनर्वासको निम्ति जमिन पनि आवन्टन गरिदिनुपर्छ अनि घर पनि बनाइदिनुपर्छ भन्ने हाम्रो पीडित पक्षको जनगुनासा थियो, हाम्रो माग पनि थियो। तर पछिबाटै पीडित पक्षको कुरा के आयो भन्दाखेरि जीटीएले जमिन मात्र आवन्टन गरिदिनुहोस् अनि क्षतिपूर्ति घरको चाहिँ एनएचपिसीले दियो भने सर्वे गरेर हामी त्यो क्षतिपूर्ति राशिले चाहिँ घर बनाउँछौँ भन्ने चाहिँ हाम्रो पीडित पक्षको माग थियो। तर यहाँ साथीहरूले अलिकति भ्रम कहाँ फैलाए, अलिकति यहाँ भ्रम कहाँ भन्दाखेरि जीटीएले घर पनि बनाइदिनु पर्ने, जमिन पनि सरकारले आवन्टन गरिदिनु पर्ने अनि क्षतिपूर्ति पनि एनएचपिसीबाट चाहिँ दिनुपर्ने चाहिँ यो तेस्रो खालको डिमान्ड आयो। अनि यहाँ आज हामी जीटीएकै त्यो कम्पन्सेसन टिमबाट के भन्न माग्छौँ भने अलिक कुरा क्लियर पनि गरिदिउँ। टिस्टा क्षेत्र अथवा टिस्टा ग्राम पञ्चायत क्षेत्र जहाँ चाहिँ एनएचपिसीको यो बाँध परियोजनाले गर्दाखेरि यो खालको फ्ल्यास फ्लड भयो अनि यो एरियामा चाहिँ जीटीएको जुन संयुक्त टिम छ जो जमिन आवन्टन गर्ने हो जिल्ला अधिकारीले, जिल्ला अधिकारीकोबाट जमिन आवन्टन भइसकेपछि जीटीएले घर बनाउने होइन, किनभने त्यो घरको क्षतिपूर्ति, त्यो घरको जाइजेताको क्षतिपूर्ति चाहिँ हिजो अस्तिको दिन मोटामोटी एक महिनाको लग लाग्यो। जीटीएको टिम, एनएचपिसीको टिम, कालिम्पोङ डिस्ट्रिक्ट ब्लकको टिम, एलआरको टिम घुमेर चाहिँ यहाँ के कति घरको प्रोपर्टी भयो, सम्पत्ति भयो, क्षयक्षति भयो, त्यो जमिनको आवन्टन यो आइडेन्टिफिकेसन गरेर अब सेकेन्डमा चाहिँ भ्यालु असेसमेन्ट टिम यहाँ आएर चाहिँ मान्छेको घरको भ्यालु एसेसमेन्ट गरेर त्यो पछि जीटीएले त्यो हिसाबले चाहिँ एनएचपिसीलाई यो एसेसमेन्ट पछि त्यो क्षतिपूर्ति दिलाउने। अनि त्यो जमिनमा चाहिँ
4 महिना बादमा पनि एसेसमेन्ट भएको छैन अहिलेसम्म।
यो तपाईँको दाजु यस्तो हुन्छ, कुनै पनि चिजको आधिकारिक अथवा सरकारी एउटा प्रक्रिया हुन्छ। जस्तो हामी त इजिली भन्छौँ घर छैन जमिन छैन भन्ने, सरकारको मुभमेन्ट गर्ने जग्गा भयो, सरकारको प्रोसेसको तरिका आफ्नो आफ्नो हुन्छ। किनभने दाजु तपाईँको जुन हामीले यो प्रेस भेलाको खास कुरा त्यही हो, किन भन्दाखेरि जीटीए यहाँको लोकल सेल्फ गभर्मेन्ट अथवा मिनी गभर्मेन्ट भइसकेपछि जीटीएले आफ्नो मान्छेको दुःख हेरेर काम गरिरहेको छ। जस्तै अघि मैले सुरुमै भने जीटीएले एउटा कमिटी बनाएको छ, त्यो कमिटीमा डिएम, बिडिओ, एनएचपिसी, लोकल अधिकारी, प्रशासन, पञ्चायत सबै छ। अनि यो कमिटीले 4 महिनाको अवधिमा धेरै काम गर्यो। किनभने अघि भर्खर मैले तपाईँलाई रिपोर्ट पनि राखेँ, जमिनको मोटामोटी आवंटन प्रक्रियामा छ। जमिन जस्तो डिएमले ट्रान्सफर गरिसकेपछि त्यो पछि जीटीले त्यो एरियामा हाउसिङ बनाउँछ, त्यो चाहिँ एनएचपिसीको दायरादेखि चाहिँ बाहिरको एरिया, जस्तो मानिलिउँ टिस्टामा क्षयक्षति टोटल्लीमा एनएचपिसीको दायराभित्र एनएचपिसीले क्षतिपूर्ति दिइसकेपछि आज त्यसकै लागि त हामी सभा बसिरहेको छौँ। किनभने तपाईँले कुरा बुझ्नै भएन, जीटीले 4 महिनाको अवधिमा जे जति काम गर्दैछ हामी त्यही बेहोरा दिइरहेको छौँ नि। अब तपाईँको टिस्टा क्षेत्रमा जमिनको आवन्टन भइसकेपछि एनएचपिसीबाट क्षतिपूर्ति भइसकेपछि घर यहाँ बनिन्छ, एक नम्बर कुरो। दुई नम्बर कुरो, रम्फूदेखि लिएर र्याङसम्मको एरिया अथवा जुन चाहिँ क्षेत्रहरू जीटीएको क्षतिपूर्तिभित्र परेन अथवा एनएचपिसीभित्र परेन त्यो एरियाको लागि पनि जमिन आवन्टन भइसकेपछि जीटीले त्यो एरियामा चाहिँ आफै जीटीएको पैसामा, सुन्नुहोस् है, हाउसिङ बनाउँछ। इक्जाम्पलको लागि तारखोला अथवा रम्फू एरियामा, दुईवटा कुरा। अनि तपाईँले अर्को कुरा भन्नुभयो इङब्याङब्याङको, जीटीएले तपाईँको अक्टोबर महिनामै विगत 2023 सालमा एनएचपिसी, डिएम र जीटीएको टिम भएर जोइन्ट सर्वे गरेर चाहिँ कुन कुन एरियामा प्रोटेक्सन वाल लाउनु पर्ने त्यही हिसाबले प्रोटेक्सन वालमाथि काम गर्यो। त्यसकै लागि चाहिँ अस्ति 5 तारिकको दिन मात्रै, 5 तारिकको दिन हाम्रो टिस्टा चेकपोस्टदेखि लिएर टिस्टा यहाँ हाम्रो कम्युनिटी हलसम्म कमसेकम 2 करोडको प्रोटेक्सन वाल चाहिँ एनएचपिसीले आवन्टन गर्यो, एक नम्बर। अनि दोस्रो चरणमा जति पनि रहेको एरियाहरू छ, टिस्टा बजार भयो, गफुर बस्ती भयो, कृष्णग्राम भयो, त्यो एरियामा पनि एनएचपिसीबाट जीटीएको दबाउमा चाहिँ प्रोटेक्सन वालको काम भइरहेको छ। र यसरी चाहिँ आजको दिनमा हामीले चाहे त्यो जमिनको लागि होस्, चाहे हाउसिङको लागि होस्, चाहे बाँधको लागि होस्, जीटीएले काम चाहिँ गरिरहेको छ। त्यो हामी सिम्पल के कुरा भन्न माग्छौँ भन्दाखेरि पीडित दाजुभाइहरूलाई उहाँहरूले यत्रो दिनसम्म अनि थापामाथि अनि हाम्रो टिममाथि र यो हाम्रो टोलीमाथि विश्वास गर्नुभएको छ। यतिको 4 महिनाको अवधिमा जे जति जीटीएले काम गरिरहेको छौँ हामीले तपाईँलाई बतायौँ, चाहे त्यो हाउसिङको लागि होस्, चाहे क्षतिपूर्तिको लागि होस्, चाहे घरको लागि होस्, हामीले निरन्तर काम गरिरहेको छौँ। यसमा अलिकति सम्भाव्य समय चाहिँ लाग्न सक्छ, तर जीटीएले जसरी डे वानदेखि टिस्टा क्षेत्रमा बसेर घुमेर काम गरिरहेको स्थिति हो, हामी तपाईँहरूसँग छौँ। हाम्रो टिम जुन चाहिँ टिम बनिएको छ हामी तपाईँहरूसँग छौँ। तपाईँले अलिकति धैर्य धारण गर्नुपर्ने हुन्छ। तर हामी यो पनि आग्रह गर्न चाहन्छौँ, अब टिस्टामै बसेर उहाँले काम गर्नुभयो, उहाँको टिम मोबिलाइज भयो, तर यहीँबाट चाहिँ अलिकति नेगेटिभिटी भाइब्स गयो भने चाहिँ अब काम गर्ने मान्छेलाई अलिकति तपाईँको प्रोत्साहन पनि चाहिन्छ।
हामी यही जग्गामा बसेको नि, हामीले उहाँले डे वानदेखि काम गरेको चाहिँ हामीले आँखाले देखेको। त्यही कारण हामी भन्न चाहन्छौँ, उहाँले जिटिए टिमले हामीले काम गरिरहेको छौँ, तपाईँ निश्चिन्त बस्नुहोस्। भोलि तपाईँलाई यो जग्गामा कसैले पुनर्वास गराउँछ भने, कसैले न्याय दिन्छ भने त्यो टिम चाहिँ जिटिए अनि अनित थापा मात्र हुन्छ।